बहुप्रतिभाका धनी तेज प्रकाश फेरि आए मिडियामा, अन्तिमसम्म हेर्नुहोला।
घाँसको भारी बोकौली कति दिन, बैसयो मन रोकौली कति दिन, सुन काटे जन्तर चाँदी काटे रैया, डालिनु ग्यो पिरतीको बस्यो क्यारे मैना, डालिनु घ्यो पिरतीको।
दर्शकवृन्द नमस्कार, म दीपक जलन, तपाईहरु हुनुहुन्छ अहिले बिहानी अपडेट च्यानल। हामीले चाहिँ केही समय अगाडि एकजना अत्यन्तै राम्रो गीत गाउने व्यक्ति हुनुहुन्थ्यो, उहाँको चाहिँ इन्टरभ्यू लिएका थियौँ। अहिले चाहिँ धेरै समयपछि फेरि हामी उहाँसँग भेट भएको छ। उहाँको चाहिँ आफ्नै यहाँ पसल पनि रहेछ र अहिले चाहिँ चिटिक्क परेको एउटा नयाँ सारङ्गी भिरेर चाहिँ उहाँ यहाँ बसिरहनु भएको छ। उहाँ चाहिँ एकदमै बहुप्रतिभाको धनी हुनुहुन्छ। यो सारङ्गी चाहिँ आफै बनाउनु भएको रहेछ। उहाँको चाहिँ आज धेरै रहस्यमय कुराहरू चाहिँ हामी आज पर्दाफास गर्नेछौँ। तपाईँले अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छु। नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार।
सन्चै आराम हुनुहुन्छ?
सन्चै।
सर्वप्रथम हजुरको परिचय दिनुहोस् न आफ्नै मुखबाट।
मेरो नाम तेज प्रकाश सार्की। म यहाँ आफ्नो सानो पसल पनि गरिरहेको छु।
हजुर।
अनि यो उहाँले भनेअनुसारले मैले नै आफै नै बनाएको हो। अनि यो मैले साथीहरूलाई भनेको थिएँ, मैले बनाएर नै देखान्छु।
ए
बनेको सब कस्तो मोडल छ तपाईँ हेर्न सक्नुहुन्छ, ट्याक्क बेल्ट सेल्ट लगाएर।
त्यही त एकदम राम्रो लाग्यो मलाई पनि हेर्दाखेरि होइन। आजभोलि चाहिँ चलेको सारङ्गी यस्तै खालको हुन्छ होइन।
मैले फोटो हेरेर बनाएको।
तपाईँले फोटो हेरेर बनाउनु भयो। दर्शक पनि आफै फोटो हेरेर चाहिँ बनाउन सक्ने क्षमता रहेछ उहाँको। उहाँले सारङ्गी मात्र नभएर बाँसुरी पनि बनाउनु भएको छ। अनि तपाईँको सिप अरू के के छन्? तपाईँ यहाँ त सिलाइ गर्ने मेसिन पनि देखेँ मैले।
सिलाइ कटाई, जुत्ता चप्पल सिलाउने, प्लस म्युजिकमा इन्ट्रेस्ट, अब सारङ्गी सिक्नु पर्यो भनेर सारङ्गी आफै बनाएको।
हजुर। ए अनि सारङ्गी त बनाउनु भयो, अनि बजाउनु पनि सिक्दै हुनुहुन्छ?
बजाउनु भर्खर सारेगामा सिकेको छु अलिअलि।
ए
अब बाँकी चाहिँ अब बिस्तारै भर्खर भर्खर तयार भयो, 4-5 दिनै भएछ तयार भएको।
ए
तार मिलाउँदा भर्खर तयार भयो।
अनि यो तयार गर्न तपाईँलाई कति टाइम लाग्यो?
तयार गर्न अब पहिला त मैले यसलाई रुख ढालेँ, 2-1.5 महिना त रुखै सुक्न लाग्यो।
ए हजुर।
अनि
त्यसपछि त्यहाँबाट यो पुरै आफै खोप्नु भयो है पुरै?
बनाइयो बिस्तारै बिस्तारै। आफै खोपेर यो सबै रङ पेन्ट सबै मर्ने काम सबै आफै गरेको।
ए ठिक छ, तपाईँलाई धेरै बधाई छ। तपाईँको मेहनत चाहिँ होइन राम्रो निक्लेछ। अनि तपाईँले जानेको सामान्य सार होइन सरगम भयो नि, थोरै बजाएर ट्राई गर्नु न।
हजुर
अहिले सारेगामा चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ।
हजुर,
ठिक छ, तपाईँ चाहिँ सफल बन्नुहोस् राम्रोसँग। तपाईँको होइन साङ्गीतिक चाहिँ यो यात्रा, यो मेहनत सङ्घर्ष चाहिँ गन्तव्य पुगोस्, हाम्रो शुभकामना छ भन्न चाहन्छु।
धन्यवाद।
अनि सिलाइ पनि गर्नुहुन्छ है, अनि कपडाको सिलाइदेखि लिएर जुत्ता चप्पलको पनि सिप छ तपाईँको,
जुत्ता चप्पल मर्मत गर्छु।
गर्नुहुन्छ है। ठिक छ, एकदमै सिपालु मान्छे हुनुहुन्छ, धेरै मेहनती मान्छे। अलि उमेर कति भयो तपाईँको?
उमेर 35।
ए एउटा 35 वर्षको युवाले चाहिँ देशमा केही गर्छु भनेर होइन यसरी चाहिँ पसल खोल्नु भएको छ। त्यसमाथि अब सङ्गीत क्षेत्रमा पनि केही न केही गर्छु भनेर चाहिँ सिक्दै हुनुहुन्छ। ठिक छ, तपाईँ त गीत पनि गाउनुहुन्छ, एउटा गीत सुनाउनु सुरुमा, पछि बाइक कुरा गरौँला है त।
ओके। अर्का हो नानीको चिना जानी गरौन, भेटघाट गरौला अलि ओर सरन। डालिनु ग्यो पिरतीको बस्यो क्यारे मैना, डालिनु घ्यो पिरतीको बस्यो क्यारे मैना, संजोगले भेट भयो देउजो बान बैना, संजोगले भेट भयो।
देउजो बान बैना संजोगले भेट भयो, डालिनु घ्यो पिरतीको बस्यो क्यारे मैना, डालिनु घ्यो पिरतीको बस्यो क्यारे मैना, संजोगले भेट भयो। देउजो बान बैना संजोगले भेट भयो, देउजो बान बैना संजोगले भेट भयो।
आहा, ल एकदम राम्रो गाउनुभएको छ, राम्रो प्रयास गर्नुभएको छ, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अनि के छन् त आजभोलिको दिन अन्य के काम गर्नुभएको छ त? अब यसको अलावा घरतिरको के छ, सन्चो बिसन्चो के छ? घरमा को को हुनुहुन्छ?
घरतिर सबै सन्चै हुनुहुन्छ अनि सबै सन्चै छौँ।
को को हुनुहुन्छ घरमा? बालबच्चा कति छन् तपाईँका?
बालबच्चा त अहिले एउटै छ, पहिला पनि मैले हजुर सबैलाई भनिसकेको छु।
ए
अनि काम मैले यही गर्छु। अनि म्युजिक क्षेत्रमा मैले सानो तपाईँले पहिला पनि मेरो इन्टरभ्यू लिइसक्नु भएको छ अनि धेरैले मन पराइदिनु भएको पनि छ।
ए
अनि अब म यसमा पनि जुटेछु, यसमा पनि यसो हेर्नु होला।
प्रयास गर्दै हुनुहुन्छ होइन?
अनि अब मेरो आवाज त यस्तै हो, भर्खरमा सिक्दैछु। अनि बस यो यसको मोडल कस्तो छ त्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला।
ठिक छ, मलाई त राम्रो लाग्यो।
अनि आफै प्रयास गरेको एउटा यो मौलिक बाजा हो, अनि यसलाई म संरक्षण गर्छु भनेर अनि यसलाई सिक्छु भनेर कोसिस गर्दैछु। अब अगाडि साधन भएपछि सिकिन्छ,
ठिक छ, सिकिन्छ, मेहनत गर्नु पऱ्यो, प्रयास गर्नु पऱ्यो, प्रयत्न गर्नु पऱ्यो होइन? असम्भव केही छैन जिन्दगीमा भन्न चाहन्छु। भनेपछि सङ्गीत क्षेत्र अनि यो आफ्नो व्यवसाय पनि साथमा चाहिँ अगाडि बढाउनु भयो।
बढाइरहेको छु हल्का फुल्का।
अनि यो त मेला महोत्सवतिर कति गाउनुभयो त?
मेला महोत्सवतिर हल्का फुल्का नै भन्नुपर्छ।
गाने
अब पसलमा काम गर्नु पर्यो, फुर्सद मिल्दैन, यस्तै हो।
ए दर्शकहरू कस्तो आयो रेस्पोन्स, के भन्नुहुन्छ?
दर्शकहरूको राम्रै रिस्पोन्स छ,
ए ठिक छ, अगाडि बढ्नुहोस् करियर होइन, अगाडि बढाउनुहोस् भन्न चाहन्छु। फेरि कुनै छ गीत याद छ कुनै? सुनाउनुहोस् दर्शकलाई। वाह, यति ठुलो बाँसुरी हामीले त होइन राम्रोसँग बजाउन सक्दैनौँ यो, तर तपाईँले त्यति राम्रो धुन निकाल्नु भयो त, नेपाली हामी भन्ने होइन, आफै बनाउनु भयो यो?
प्रयास गरेपछि हुन्छ। मैले यो पनि आफै बनाएको,
ओहो, धेरै सिप छ तपाईँको त।
ई स्केलको
हो र, यसले पनि मिलाउनु भयो तपाईँ।
बनाएको।
ल धन्यवाद छ तपाईँको यो परिश्रमलाई, यो मेहनतलाई सलाम भन्न चाहन्छु।
यो फुक्न गाह्रो छ है, सरी फुक्न गाह्रो छ तर बज्छ। जान्ने मान्छेले त राम्रो बजाउनुहुन्छ यसमा।
ठिक छ, हजुरको यो मेहनत, यो परिश्रम सफल होस्, अगाडि बढोस् भन्न चाहन्छु। यो सङ्गीतको साथमा चाहिँ तपाईँको व्यवसाय पनि राम्रोसँग चलोस् होइन, त्यही शुभकामना छ भन्न चाहन्छु। गाउनुहोस् फेरि अन्तिममा कुनै एउटा गीत गाउनुहोस्, त्यसपछि हामी बिदा भएर जाउँला फेरि बाँकी।
ओके। घाँसको भारी बोकौली कति दिन, बैस यो मन रोकौली कति दिन, सुन काटे जन्तर चाँदी काटे रैया, जाम हिँड लाहुर शिर फुले मैया, तिमलाई पछ्यौरी किन्दिम्ला नयाँ नयाँ, तिमलाई पछ्यौरी किन्दिम्ला नयाँ नयाँ, तिमलाई पछ्यौरी किन्दिम्ला नयाँ नयाँ, तिमलाई पछ्यौरी किन्दिम्ला नयाँ नयाँ।
धन्यवाद छ, मिठो आवाजमा गीत सुनाउनु भएको छ, धन्यवाद भन्न चाहन्छु। अनि तपाईँको यो दोकानको बारेमा पनि के परिचय दिनुहोस्, लोकेसन भन्नुहोस् होइन। कोही अब तपाईँलाई के आउँछ यो सिलाउन मेसिनमा, जस्तै अब विभिन्न दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई के कामको लागि सम्झिन सक्नुहुन्छ दर्शकहरूले?
सिलाउन मैले सबै कुरा सिलाउँछु, Ladies gents both, pant shirt हैन, स्टा कोट अनि लगाएर कोट त मैले सिक्दैछु, अनि प्यान्ट सर्ट अनि त्यो सद्दरी स्टकोट अनि बाँकी लेडिज आइटम सबै, लेडिज जेन्ट्स बोथ सिलाउँछु।
ए हजुर, ए हो, सब सिलाउनुहुन्छ है?
त्यही कोट मात्र अलि सिक्दैछु, बाँकी सबै सिलाउँछु मैले।
ल दर्शकबिन, उहाँ चाहिँ यो गुमीको शिवनगर भन्ने ठाउँमा हुनुहुन्छ। उहाँको चाहिँ यो दोकान रहेको छ। तपाईँ पनि त्यस खालको चाहिँ काम परेमा, तपाईँलाई पनि कपडा सिलाउनु परेमा चाहिँ उहाँलाई सम्झिन सक्नुहुन्छ। हजुरको नम्बर भन्नुहोस्, सम्पर्क नम्बर।
9863157907। अनि लोकेसन भन्नुपर्दा शिवनगर चोकदेखि माथि र आइएमईको जस्ट अपोजिट साइड।
दर्शकबिन, एकजना 35 वर्षीय युवा विदेश नगएर चाहिँ देशमा के गर्छु भन्ने चाहिँ एउटा सपना देखेर यसरी चाहिँ मेहनत सङ्घर्ष गर्दै हुनुहुन्छ। सबैको साथ सपोर्ट चाहिएको छ उहाँलाई। उहाँको चाहिँ व्यापार व्यवसायमा चाहिँ सबैले चाहिँ हातेमालो गरेर उहाँको साथ सपोर्ट गर्नुलाई भन्न चाहन्छु। हौसलाको लागि सबैले चाहिँ मद्दत गर्नु भन्न चाहन्छु। भनेपछि तपाईँको व्यवसाय पनि अहिले कस्तो छ, ठप्पै छ कि चलिरहेको छ अहिले?
हल्का फुल्का नै हुन्छ। आजभोलि जुत्ता चप्पल सिलाउँछु, त्यस कारण सायद जुत्ता सिलाउँछन् भनेर कपडा सिलाउन आउँदैनन् जस्तो लाग्छ। तर केही छैन, जुत्ता चप्पलको लागि आउनुभयो भने केही फरक पर्दैन, मलाई जता पनि काम भए हुन्छ होइन। अनि प्लस अब कसैलाई यस्तो प्रकारको सारङ्गी चाहियो भनेमा मलाई चाहिँ भन्नु, अर्डर दिनुभयो भने मैले चाहिँ बनाउन सक्छु।
बनाउनुहुन्छ तपाईँले?
यस्तो राम्रो मोडलको छ, अनि बनाएर चाहिँ म दिन सक्छु।
ए ठिक छ, ठिक छ, हुन्छ। फेरि धेरै पछि भेटेर भयो, खुसी लाग्यो।
धन्यवाद।
हवस् त, धन्यवाद है त। दर्शकबिन, यस भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला।